नमस्कार साथीहरू, म आज तपाईहरु समक्ष फेरि एउटा नयाँ विषय लिएर आएको छु। मैले हिजो अस्ति फेसबुकको लाइभमा तपाईहरुलाई अलंकारको विषयमा थोरै जानकारी दिने प्रतिबद्धता जनाएको थिएँ। म आज त्यसैलाई लिएर तपाईहरु समक्ष आएको छु। अलंकार कसरी प्रयोग हुन्छ काव्यमा, अलंकारका प्रकारहरू कति हुन्छन्, कस्ता कस्ता अलंकारहरूले काव्यलाई कति सुन्दरताहरू प्रदान गर्छ भन्ने कुराहरू विशेष गरेर म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। थोरै जानकारी, धेरै विस्तृत होइन, थोरै जानकारी दिन गइराखेको छु। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरिदिनु हुनेछ र यसबाट तपाईहरुलाई आवश्यक परेको कुराहरू पाउनुभयो भनेदेखि त्यसबाट लाभान्वित पनि हुनुहुनेछ भन्ने मैले विश्वास राखेको छु। यसअघि मैले तपाईहरुलाई छन्दको परिचय गराएँ, रसको परिचय गराएँ र यो अलंकारको पनि मैले परिचय गराएँ। अब तपाईहरुले युट्युब मार्फत यसलाई हेर्न सक्नुहुनेछ र युट्युबमा दिल्लीराम आचार्य लेख्नुहोस् र त्यहाँ भएका भिडियोहरू तपाईहरुले हेर्नुहोस् र मलाई सुझाव सल्लाह पनि दिनुहोस्। त्यसलाई सब्सक्राइब पनि गर्नुहोस्। समय समयमा यस्ता जानकारी तपाईहरुलाई आवश्यक परेका खण्डमा म यी नयाँ जानकारीहरू दिँदै जानेछु र साथीहरूलाई सेयर पनि गरिदिनु होला। हस् त, आजलाई धन्यवाद। अब हामी अलंकारतिर लागौँ। हस् त, नमस्ते। मित्रहरू, काव्य साधनामा अलंकारको महत्त्व र उपयोगिता भन्ने शीर्षकमा म आज तपाईहरू समक्ष यो अलंकारको विषयलाई उठान गर्न गइराखेको छु। हुन त म पनि एउटा साहित्यको विद्यार्थी मात्रै हुँ। मैले जे जति जानेका कुराहरू म तपाईहरू समक्ष बाँड्न चाहन्छु र आज हामी साहित्यमा अलंकारको महत्त्व कस्तो रहन्छ, अलंकार कति प्रकारका हुन्छन् भन्ने यिनै विषयहरूमा चर्चा गर्नेछौँ। साहित्य संस्कृति कलाविहीन, साक्षात् पशु पुच्छ विषाणहीन। हरेक मान्छेसँग एउटा न एउटा कला रहेकै हुन्छ। त्यसमा पनि कसैसँग अलिक बढी र कसैसँग अलिक कम। यही सन्दर्भमा म तपाईहरू समक्ष कला साहित्यका विषयमा चर्चा गर्न गइराखेको छु। लक्ष्मी प्रसाद आचार्यद्वारा लिखित अलंकार तरङ्गिणीबाट केही अंशहरू लिएको छु र हिन्दी साहित्यबाट अनि साहित्य प्रकाशबाट पनि र आफ्नै अनुभव यसमा मिसाएर प्रस्तुत गर्ने जमर्को गरेको छु। साहित्य समाजको ऐना हो भने रसलाई काव्यमा साहित्यको आत्मा मानिन्छ। त्यस्तै अलंकार साहित्यको गहना मानिन्छ भने छन्दलाई साहित्यको पाउ मानिएको छ। अब यसका परिभाषाहरू, सरसर्ती परिभाषाहरू हेरौँ है। काव्यको रचना गर्ने ब्रह्माको रूप हुन्छ त्यो, पढ्ने पाठक हुन् विष्णु, रक्षा गर्दछ काव्यको। काव्यका पाउ हुन् छन्द, शब्द अर्थ शरीर हुन्, रस धनी हुन् आत्मा, गुण दोष स्वभाव हुन्। शौर्य जोश र वीरत्व रीति शैलीहरू सबै अलङ्कार गहना भई कामिनी बन्दछन् खुबै। यति वस्तुहरू काव्यमा मिल्यो भनेदेखि काव्य पढ्न लायक एकदम बैंसले जवान भएको काव्य तयारी हुन्छ भनियो। साथीहरू, अलङ्कार कति प्रकारका हुन्छन्, कति हुन्छन्, यसका सङ्ख्या कति हुन्छन् भन्ने सन्दर्भमा म तपाईहरूलाई आज संक्षिप्त रूपमा ज्ञान गराउन गइराखेको छु। मुख्यतः अलङ्कार तीन प्रकारका मानिएका छन्। पुनरुक्ति जहाँ हुन्छ पढ्दा सुन्दा दुवै, आभास होस् अलङ्कार मिठास काव्यमा खुबै। छन्दलाई सुहाउने अलङ्कार रीति अनि रसगुण हुनुपर्छ छन्दका जिउमा पनि। अब एउटा अलङ्कार यसरी आएर काव्यमा बस्दछ। अलङ्कार शब्दका गहना हुन् यी चाँदनी चमचमाउँछ, शब्दालङ्कारले शब्द अलङ्कृत बनाउँछ। अर्थमा रङ्ग भर्ने भो अर्थालङ्कार जोडले, शब्दार्थमा दुवै भर्छ शब्दार्थ अलङ्कारले। अलङ्कारका किसिमहरू म तपाईहरूलाई बताउँदै जानेछु। अलङ्कार कति प्रकारका हुन्छन् र कस्ता कस्ता ठाउँमा यी उपयोग हुन्छन्, काव्यका कुन कुन ठाउँमा आएर अलङ्कारहरू बस्छन् भन्ने विषय हामी जान्दै जानेछौँ। अब हामी शब्द अलङ्कारका विषयमा कुरा गर्छौँ। शब्द अलङ्कारका प्रकारहरू। शब्द अलङ्कार शब्दमा मात्र रहने अलङ्कार, अर्थ अलङ्कार अर्थमा मात्र रहने अलङ्कारलाई अर्थ अलङ्कार भनिन्छ। शब्दार्थ अलङ्कार र शब्दार्थ अलङ्कार भनेको शब्द र अर्थ दुवैमा लाग्ने अलङ्कारलाई शब्दार्थ अलङ्कार भनिन्छ। हुन त हामीहरूले अलङ्कारको विषयमा धेरथोर ज्ञान पाइराखेका हुन्छौँ र जानिराखेका पनि छौँ। प्रायः धेरै साथीहरूलाई यी विषय वस्तुहरूमा थाहा छ। भाइ बहिनीहरूका लागि विशेष गरेर यो भाइ बहिनीहरूका लागि म प्रस्तुत गर्न गइराखेको छु। जो अहिलेका नयाँ भाइ बहिनीहरू छन् उनीहरूका लागि यो उपयोगी बन्न सक्छ। यी तीनवटा अलङ्कारको सम्मिश्रणबाट अर्को एउटा चौथो अलङ्कारको जन्म हुन पुग्छ, त्यो हो शङ्कर अलङ्कार, वर्णशङ्कर अलङ्कार। अब यो वर्णशङ्कर अलङ्कारको बारेमा छोटो चर्चा गरिहालौँ। यसका तीनवटा भेदहरू रहेका छन्। भेद भनेको शाखा, अङ्गाङ्गी, एकाश्रयी र सन्दिग्ध। अब अङ्गाङ्गीको परिभाषा के हो त? अङ्गाङ्गीले के काम गर्छ भन्ने कुरामा आफ्नै अङ्ग र भावना भिन्न भिन्न भइकन रहने हो अलङ्कार। आङ्गिकीको ठुलो गुण, आङ्गिकी अलङ्कारको गुण आफ्नै अङ्गमा रहेर उसले शब्दलाई चमत्कार गराइन्छ। एकाश्रयी अलङ्कार, एकै आश्रयमा शब्द वा अर्थ गनिए भने अङ्गाङ्गी निश्चय हुन्छ, एकाश्रय भयो गने। अब सन्दिग्ध अलङ्कार, जहाँ सन्देह रहन्छ पढ्दा अलङ्कारको त्यहाँ निश्चय नै हुन्छ सन्दिग्ध अलङ्कार त्यो। यो अलङ्कारको विषयहरू अलिकति अप्ठ्यारो विषयहरू छ। यसलाई अलिक मसिनो रूपमा केलाएर हेरियो भनेदेखि मात्रै कहाँनेरि कुन अलङ्कार प्रयोग गरिएको छ भन्ने कुराहरू बुझ्न सकिन्छ। अब म तपाईहरूलाई रसमा लाग्ने अलंकार, साहित्यको रसमा पनि अलंकार लाग्छ, शब्दमा लाग्छ, अर्थमा लाग्छ, त्यहाँबाट गएर रसमा पनि लाग्छ। साहित्यमा साहित्यका 11वटा रस, अर्थ र शब्दमा लाग्ने 3वटा अलंकारहरूबाट 100 भन्दा बढी अलंकारहरू बनेका छन्। मुख्यतः 3वटा अलंकारका बोट हुन्, तीबाट हाँगाहरू जन्मिएर 100 भन्दा बढी अलंकारहरू छन्। काव्यका रसमा मात्रै अर्थात् साहित्य रसमा लाग्ने अलंकार 7 प्रकारका मानिएका छन्। यी चाहिँ काव्यका रसहरूमा लाग्ने, रसमा लाग्ने अलंकारको बारेमा म तपाईहरूलाई जानकारी गराउन गइराखेको छु। रसका पनि विभिन्न अङ्गहरू मानिएका छन्, रसका पनि अङ्गहरू छन् र कुन रस कुन अङ्गमा लाग्छ भन्ने कुरा पनि जानिराखौँ। साहित्यका रसहरू साहित्यको कुन कुन अङ्गमा गएर लाग्दछन्। रसका अङ्ग अङ्गमा बसेका छन् गई जति, सातैले रस भर्दछन् रसादि अलंकारती। यी सातैवटा अलंकारले साहित्यको रसमा गएर बस्छन् र त्यहाँनिर रसादिहरूलाई आलंकारिक बनाउन सहयोग गर्दछन्। अब हामी रसादि अलंकार कुन कुन हुन् त, साहित्यका रसमा गएर बस्ने अलंकारका नामहरू के के हुन् भन्नेतर्फ जाँदैछौँ। 1. रसको अङ्गमा रहने रसवत अलंकार हुन्छ। 2. रसको भावमा रहने प्रेयास अलंकार बन्छ। 3. रसमास भावमा रहने ऊर्जस्वी अलंकार हुने गर्दछ। 4. रसमानको अङ्गमा रहने समाहित अलंकार हुन्छ। 5. भावोदयमा रहने भावोदय अलंकार। भावै भावको सन्धि हुँदा भाव सन्धि अलंकार बन्छ। सातमा भावहरू धेरै मिसिँदा भाव सलबलता अलंकार बन्दछ। साथीहरू, तपाईहरूले पढ्न सक्नुहुन्छ, पढ्न सक्ने हिसाबले, सुन्दाखेरि बुझ्न सक्ने हिसाबले, सरल भाषामा सबैले बुझ्न सक्ने गरी यो सामग्री मैले तयार गरेको छु। अब हामी शब्दमा लाग्ने अलंकारका विषयमा चर्चा गर्छौँ। अहिले रसमा लाग्ने अलंकारको विषयमा चर्चा गरियो, अघि शङ्कर अलंकारको विषयमा चर्चा गरियो। अब शब्दमा लाग्ने, शब्दमा अलंकार गएर कसरी लाग्छन् भन्ने विषयमा हामी थोरै चर्चा गर्छौँ। यी तीन किसिमका अलंकारहरू शब्द अलंकार, अर्थ अलंकार र शब्दार्थ अलंकार मिलेर 100 भन्दा बढी अरू अलंकारहरू उत्पादित गर्दछन्। यी कुराहरू अघि पनि भनियो। यसमध्ये शब्द अलंकारका पाँचवटा हाँगाहरू रहेका छन्। यस्ता हाँगाहरू अरू पनि छन्, धेरै छन् शब्द अलंकारमा। हामी अहिले यी पाँचवटा हाँगाका विषयमा चर्चा गर्नेछौँ। ती अलंकारहरू कसरी प्रयोगमा आउँछन् भन्ने विषयमा हामी छोटो जानकारी लिन्छौँ। शब्द अलंकारमा पर्छन् पाँचै प्रास गनी गनी। यी प्रासहरू हुन्, यी प्रास अलंकारहरू। छन्द बदली भए सुन्ने हुन्छ यसको गति पनि। यसमा चाहिँ छन्दमा बदली गर्नुपर्ने भयो भनेदेखि छन्द बदली हुने बित्तिकै यी अलंकारहरू समाप्त हुन्छन्। अब हामी यसका नाम अनि यसले गर्ने कामका बारेमा चर्चा गर्छौँ। छेकानुप्रास अलंकार। व्यञ्जन वर्णहरू एकै पटक अनेक प्रकारले दोहोरिएमा छेकानुप्रास हुन्छ। यसको तपाईहरूलाई एउटा एउटा श्लोकको उदाहरण मैले दिएको छ, एउटा एउटा कविता राखेको छ।
ऋतुराज बसन्त सन्तको। यहाँनिर व्यञ्जन वर्णहरू दोहोरिएका छन्, तपाईहरूले हेरेर यसलाई मनन गर्न सक्नुहुनेछ। अब वृत्त्यनुप्रास अलंकार। अनेक व्यञ्जन एकै प्रकारले, अनेक व्यञ्जन अनेक प्रकारले दोहोरिएमा वृत्त्यनुप्रास अलंकार हुन्छ। यसको उदाहरण, फलेका फलमा फलारु फलमा ती कोपिलामा त्यहाँ। व्यञ्जन वर्णहरू एकै पटक अनेक पटक अनेक प्रकारले दोहोरिएका छन् यहाँ। अब हामी श्रुत्यानुप्रास अलंकारतिर जान्छौँ। श्रुत्यानुप्रास अलंकार तालु, कण्ठ, मूर्धा, दन्त आदि कुनै स्थानबाट उच्चारण हुने वर्णहरूको दोहोरियाई तेहोरियाई समता भयो भने श्रुत्यानुप्रास अलंकार हुन्छ। तालु, कण्ठ, मूर्धा, दन्त भनेको जिब्राको माथिल्लोपट्टि को भागले छुने ठाउँहरूलाई ती नामहरू भनिन्छ। दृष्टिले दग्धती काम दृष्टिले नै जगाउने। यहाँनिर चाहिँ तपाईहरूले यी कवितालाई मनन गर्न सक्नुहुनेछ, कसरी दोहोरिन्छन्। अब अन्त्यानुप्रास अलंकारतिर जान्छौँ हामी। पहिलो स्वर वर्णका साथै यदि वर्णहरू पनि अन्तमा दोहोरिन्छन्, अर्थात् अन्त्यका अक्षरहरू मिल्छन् भने अन्त्यानुप्रास अलंकार हुन्छ। यो चाहिँ वाक्य टुङ्गिँदाखेरिका दुईटा अक्षरहरू मिले भनेदेखि यो अन्त्यानुप्रास हुन्छ। जाति धर्म अनि इज्जत गाली पाइनेछ जति नोट सङ्गाली, गाली सङ्गाली भनेर यसरी दोहोरिए पछाडि यो चाहिँ अन्त्यानुप्रास अलंकारका चिन्हहरू हुन्। अब हामी यी पाँचवटा प्रासहरूको अन्त्यतिर पुगेका छौँ। लाटानुप्रास अलंकार। अर्थको तात्पर्यमा भेद भए पनि, अर्थात् अर्थ भिन्नै लाग्ने भए पनि झट्ट शब्द सुन्दा पुनरुक्ति जस्तो भान भएमा लाटानुप्रास अलंकार हुन्छ। लाटानुप्रास अलंकारका गुणहरू यी हुन्। नयन नयन भित्रै राखी मेरा कुरामा, दुईटा आँखा त्यहाँनेरि दुईटा नयन भन्ने कुराहरू हामीहरूले बुझ्नुपर्छ। अब तपाईहरूलाई म यसको अलिकति विस्तृत जानकारीहरू तल गराउँदै जानेछु। अरू शब्द अलंकारका केही नमुनाहरू तल राखिएका छन्। यी अलंकारहरूले शब्दलाई अलंकृत गर्दछन् र शब्द चमत्कार बनाउन सहयोग पुर्याउँछन्। यो उदाहरणका लागि मैले अलंकार तरङ्गिणीबाट साबर गरेको हो। यामक अलंकार भित्र चारवटा हाँगाहरू छन्। यामक अलंकारभित्र चार हाँगाहरू भए शब्दलाई सिँगारेर शब्दभित्रै रहिरहे। यामकको अब अर्थ के हो त? भिन्नै अर्थ हुने धेरै वा थोरै पदव्यञ्जन क्रमैले ती दोहोरिए त्यही हो यामकको गुण। वक्रोक्ति अलंकार। भिन्नै अर्थ हुने वाक्य सुन्नेले भिन्न अर्थमा श्लेष वा काकुले ल्याए हुन्छ वक्रोक्ति काव्यमा। अब शब्द श्लेष अलंकार। शब्द श्लेष नाना अर्थ हुने श्लेष्ट रचना पदवाक्यको श्लेषालंकारमा पर्छन्। आठै भेद गनेछ यो। यसका भेदहरू आठवटा बताइएका छन्।
अब हामी मालासम अलंकारतिर जान्छौँ। लिन्छन् शब्द भने नाना, भाषामा अर्थ एकता, वा भिन्न शब्द एकैमा भाषासम बुझे यता। यो मालासम अलंकारको परिभाषा हो। अब उपमा अलंकारहरू। उपमा अलंकारहरू थुप्रै छन्, ती मध्ये मैले तपाईहरूलाई केही उदाहरणहरू यहाँ राखेको छु। यो शब्द र अर्थ दुवैमा लाग्ने गर्दछ। उपमा अलंकार शब्द अर्थ दुईटैमा लाग्छ। यसका केही उदाहरणहरू। एउटै धर्मले बेग्ला बेग्लै भएका वाक्यमा बराबरी सरह हुन्छ, उपमा हुन्छ काव्यमा। 27वटा शाखा छन्, उपमा राज गर्दछ, सबैतिर बराबरी अर्थमा ज्योति भर्दछ। उपमा तुलना गर्छ दजाई अरूकासँग, 27 भेदका हुन्छन् उपमाका ती स्वरूप। यसका उपमाका 27वटा शाखाहरू छन् भनियो र ती 27वटा शाखाहरू मध्येमा म तपाईहरूलाई एक दुई चार पाँचवटा उपमाका उदाहरणहरू दिन्छु। उपमा अलंकारका शाखाहरू 27वटा बताइएको छ। कुनै वस्तुको उपमा दिएर लेखिएको त्यो उपमा अलंकार बन्छ। जस्तै चाँदनी जस्तो अनुहार, चन्द्रमुखी, फूल जस्ती सुन्दरी आदि। उपमाका केही नमुनाहरू। 1. रसनोपमा। उपमेयहरू उत्तर उत्तर उपमान हुँदै जानु, डोरिएको डोरियाइएको जस्तो हुँदै जानु रसनोपमा अलंकारका चिन्ह हुन्। मालोपमा। एउटै उपमेयको अनेक उपमान भए मालोपमा अलंकार हुन्छ। अनन्वय। उपमा र उपमेय जहाँ एउटै हुन्छ त्यहाँ अनन्वय अलंकार हुन्छ। उपमेयोपमा। जहाँ पर्याय शब्दले पालैसँग उपमेय र उपमान चाहिँ उपमेय हुँदै जान्छ त्यसलाई उपमेयोपमा अलंकार भन्दछन्। स्मरणादि। बितेका कुराको स्मरण गर्नु, याद दिलाउनु आदि स्मरण अलंकार हुन्छ। मलाई जहाँसम्म लाग्छ यो सरल तरिकाले सबैले बुझ्न सक्ने गरी यसका परिभाषाहरू र थोरै व्याख्या राखिएको हुँदा तपाईहरू सबैले यसलाई सहज रूपमा बुझ्नुहुन्छ, लिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अब हामी शब्द अलंकारका उदाहरणहरू प्रस्तुत गरिसकेर अर्थ अलंकारतिर लाग्छौँ। अघि हामीहरूले शब्द अलंकारका विषयमा चर्चा गर्यौँ, शब्द र अर्थका बारेमा पनि चर्चा गर्यौँ। अब हामी शब्दमा लाग्ने अलंकारका नमुनाहरू, यसका 22वटा नमुनाहरू यहाँ मैले प्रस्तुत गरेको छु। यो अलंकार 100 भन्दा बढी छ। यसका पनि धेरै शाखा उपशाखाहरू बीचबीचमा जन्मिँदै जान्छन्। ती सबै यहाँ प्रस्तुत गर्न सम्भव नभएकोले मैले मोटामोटी रूपमा अर्थात् मूलभूत रूपमा तपाईहरूलाई या हामीलाई चाहिने अलंकारहरू यहाँ मैले छानेर तपाईहरू अगाडि प्रस्तुत गर्न गइराखेको छु। अर्थमा गई बस्छन्ती अलंकारहरू सबै 100 भन्दा बढी हुन्छन् फस्टाएर गए खुबै। शाखाका पनि शाखा छन्, अर्थको अर्थ गन्दछन्, देख्दैनन् जहाँ रविले त्यहाँ कविले देख्दछन्। अब भ्रान्तिमान अलंकार। साध्य वस्तुमा उपमानको चाहिँ निश्चयात्मक ज्ञान भएमा भ्रान्तिमान अलंकार हुन्छ। उल्लेख अलंकार। ग्रहण गर्नेहरूको भेदले र विषय विषयको भेदले एउटैलाई भिन्न भिन्न साइनो, रूप, रङ, आकार, प्रकार विभाजन गराउँछ भने त्यो उल्लेख अलंकार हुन्छ। उत्प्रेक्षा अलंकार। उत्प्रेक्षामा अवर्ण्य उपमान प्रस्तुत सम्भावना यदि वर्ण्य उपमेय प्रस्तुत भएको छ भने उत्प्रेक्षा अलंकार हुन्छ। यसका दुई भेद छन्, वाच्योत्प्रेक्षा र व्यङ्ग्योत्प्रेक्षा। अब हामी तुल्य अतिशयोक्ति अलंकारको विषयमा कुरा गर्छौँ। वर्ण्यलाई, उपमेयलाई, प्रस्तुतलाई, प्रकृतिलाई निले जस्तै गरी छोपी अवर्ण्यको उपमा अप्रस्तुत अप्रकृत वर्ण्यका साथ भेद नदेखिने गरी वर्णन भएमा अतिशयोक्ति अलंकार हुन्छ। पाँच भेद रहे यसमा सम्बन्धहरू गाउने, अतिशयोक्तिले गर्छ भ्रममा पारी नचाउने। यसले अलिकति भ्रमहरू उत्पन्न गराइदिन्छ अतिशयोक्ति अलंकारले। अब यसका पाँचवटा भेदका बारेमा पनि हामी जानिराखौँ। भेद हुँदाहुँदै अभेद वर्णन गर्नु, सम्बन्ध हुँदाहुँदै असम्बन्ध वर्णन गरिनु, अभेद भए पनि भेदको वर्णन गर्नु, असम्बन्धमा पनि सम्बन्धको वर्णन गर्नु, कार्य र कारणलाई उल्टा पाल्टा वर्णन गर्नु यसका लक्षणहरू हुन्। अब तुल्य योगिता। तुल्य योगिता अलंकार प्रस्तुत अप्रस्तुत पदार्थहरूको यदि एउटै धर्ममा क्रियामा सम्बन्ध राख्छ भने तुल्य योगिता अलंकार बन्दछ। अब प्रतिवस्तुपमा अलंकार। धर्म गम्य दुवै वाक्य एउटै धर्म हुने भए क्रिया पार्थक्यले व्यक्त प्रतिवस्तुपमा बुझे। दृष्टान्त अलंकार। दुवै वाक्य सधर्मी हुन्, धर्मका प्रतिबिम्ब हुन्, नहुन् वाचक ती शब्द, दृष्टान्त हुन्छ यही बुझुन्। दुवै वाक्य उपमा र उपमेयमा प्रस्तुत भएका एउटै प्रकारका धर्म भएका छन्, तर तिनका धर्मप्रति बिम्ब मात्र छन् भने दृष्टान्तका लक्षणहरू हुन्छन्। सहोक्ति अलंकार। एउटै शब्दले दुईटा अर्थ लाग्ने वाक्य बन्छ भने सहोक्ति अलंकार हुन्छ। समासोक्ति। वर्ण्यका साथै अवर्ण्यको कार्य, लिङ्ग, विशेषण, भेद दुवैको बराबरी हुँदा समासोक्ति अलंकार बन्दछ। अब त्यसरी नै अप्रस्तुत प्रशंसा अलंकार। भनेकाले नभनेको प्रशंसा गर्दा अर्थात् चाहे भन्दा बढी चढाई बढाई प्रशंसा भयो भने अप्रस्तुत प्रशंसा अलंकार हुन्छ। यसका पाँचवटा भेदहरू छन्। यसका पाँच भेद छन्। अप्रस्तुत प्रशंसका सामान्य विशेष कार्य कारण समान ज्ञानका। सामान्य, विशेष, कार्य, कारण, समान गरेर यसका पाँचवटा भेदहरू बताइएका छन्। अब अर्थश्लेष अलंकार। एउटै अर्थ हुने शब्द यदि अर्थका बलले दुई वा बेसी अर्थमा बराबरी विशेषता राख्छ भने अर्थश्लेष अलंकार बन्दछ। अब हामी व्याजुस्ति अलंकारतिर जान्छौँ। अर्थ छलेर स्तुति, गुणगान गर्नु, निन्दा आदि गर्नु व्याजुस्ति अलंकार हुन्छ। आक्षेप अलंकार। अनिष्ट हुने कुरा, अनिष्ट गर्ने विधि, शङ्का उपशङ्का, आक्षेप हुन्छ भने आक्षेप अलंकार बन्न पुग्दछ। विशेषोक्ति अलंकार। जोस जाँगर हेतु हुँदाहुँदै पनि जहाँ कार्य हुँदैनन् विशेषोक्ति अलंकार हुन्छ। असंगति अलंकार। जे कारणले कार्य गर्न खोजिएको हो कार्य र कारणको ठाउँमा भिन्न भिन्न विशेषताहरू भए भने असंगति अलंकार हुन्छ। जुन कार्य गर्न खोजियो कार्य कारण ठाउँमा भिन्न भिन्नै हुँदै गए असंगति अलंकार हो। विषम अलंकार। गुण क्रिया हेतु एउटै भए, आरम्भ अनर्थ भए, विफलता भए, विरूप वस्तुको मेल भए विषम अलंकार हुन्छ। गुण क्रिया हेतु एकै भई सुरु विफलता भो, कुरूप वस्तुको मेल भए विषम अलंकारको। स्वभावोक्ति अलंकार। मानिस वा कुनै जीव जन्तुहरूको स्वभाव वा अन्य वस्तुको सत्य तथ्य वर्णन गरिएको छ भने स्वभावोक्ति अलंकार हुन्छ। समाधि अलंकार। कुनै काम कसैले थालेको छ, त्यो काम पुरा नहुँदै अर्को आइलाग्यो भने त्यो थालेको काम पनि स्वतः सिद्ध भयो भने समाधि अलंकार हुन्छ। यस्तै पर्यालिङ्गी अलंकार। व्यङ्ग्य गर्दै कुरालाई अर्कैतिर बटार्ने गर्दै जसले बुझाउँछ पर्यालिङ्गी बुझे हुने। यी चाहिँ यसमा व्यङ्ग्य शब्दहरू प्रहार हुन्छन्, प्रयोग हुन्छन् र व्यङ्ग्यद्वारा नै उसले अर्थहरू बुझाउँछ भने पर्यालिङ्गी अलंकार। काव्यलिङ्ग अलंकार। पदका अर्थ वा वाक्य मिली कारण बन्दछन्, काव्यको गहना बन्ने काव्यालंकार लिङ्ग हुन्। परिणाम अलंकार। सधैँ आरोप गर्ने भो उपमान नै स्वयं विषय उपमेय भो भने त्यो परिणाम हो। सम अलंकार। राम्रा कुराहरू वा विषयहरू समागम भए प्रशंसा योग्य भए सम अलंकार हुन्छ। राम्रा कुराहरू मात्रै समागम र मेलले प्रशंसा योग्य त्यो हुन्छ सम अलंकारले। अब हामी यसका पछाडि काव्यमा रहने गुण साथीहरू हामीले शब्द अलंकार, अर्थ अलंकार, शब्दार्थ अलंकार अनि रसमा लाग्ने अलंकारहरूको बारेमा थोरै जानकारी लियौँ। अब हामी काव्यमा रहने गुण, दोष, रीति, लक्षण आदिका बारेमा पनि थाहा पाइराख्नु जरुरी हुन्छ। काव्यमा गुणको चर्चा हुने गर्छ जताततै, छवटा गुणको चर्चा तीनमै पुग्दछ सबै। यसमा छवटा गुणहरू बताइएका छन्। छवटा मध्येमा तीनवटा गुणहरूले काव्यलाई सम्पन्न गर्न सक्छ पनि भनिएको छ। अब हामी अभिधा, व्यञ्जना र लक्षणाको पनि नाम सुनिराख्छौँ। लक्षणाले बुझे बात खोलामा घर छ भने, यसले दिमाग ख्याउँछ भेद यसका तिनै गने। यो लक्षण अन्दाज गरेर बुझ्ने शब्दहरू आउँछन् यसमा। यसमा चाहिँ अड्कलबाजी लगाएर बुझ्नु पर्दछ। गुण, अब हामी गुणतिर जान्छौँ। रस, गुण आदि कुराहरू सम्पन्न हुँदाखेरि मात्रै एउटा काव्य परिपूर्ण हुन्छ। छन्द, अलंकार, रस, वृत्ति, गुण आदि सबै मिल्नुपर्छ। गुण, ओज गुण, प्रसाद गुण, माधुर्य गुण, शौर्य र नम्रता रहे पनि मुख्यतः तीनवटालाई लिएका छन्। गुणले दोष हटाई गुण नै भर्दछन् जहाँ, तिनै गुण भए पुग्छ रस, अर्थ र शब्दमा। अब हामी माधुर्य गुणको विषयमा चर्चा गर्छौँ। यसको प्रयोग मुख्यतः सम्भोग श्रृङ्गार र विप्रलम्ब श्रृङ्गार रसमा गरिएको हुन्छ। करुण रस र शान्त रसमा पनि यो रहन्छ। ओज गुण।
ओज गुणको प्रयोग मुख्यतः वीर रस, रौद्र रसमा रहन्छ भने भयानक रसमा पनि यो यदाकदा रहेको हुन्छ। अब प्रसाद गुणको प्रयोग सबै रसमा गर्न सकिने र भएको पनि हुन्छ। प्रसाद गुण यस रसमा सुन्दा अर्थ लाग्ने शब्दहरू रहन्छन्। प्रसाद गुण भएका ठाउँमा सुन्दाखेरि सरल शब्दहरूको प्रयोग गरिएको हुन्छ, सहज रूपमा अर्थ लाग्न सक्छ। माधुर्य गुणमा प्रयोग हुने वर्णहरू, अब हामी कुन कुन गुणमा कस्ता कस्ता वर्णहरू प्रयोग हुन्छन् भन्ने विषय पनि जानिराख्छौँ। अघि यी तीनवटा गुणहरू कुन कुन रसमा गएर लागे, अब यिनीहरूलाई कुन कुन अक्षरहरूबाट हामीहरू चिन्न सक्छौँ भन्ने कुराहरू हामी जानिराख्छौँ। माधुर्य गुणमा प्रयोग हुने वर्णहरू या, म, ङ, ण, न वर्णहरू अगाडि लागेर आएका हुन्छन्। यसमा कर्कश वर्णहरूको प्रयोग हुँदैन। कर्कश वर्णहरू भनेको म अहिले तपाईहरुलाई जानकारी गराउँछु। ओज गुणमा प्रयोग हुने वर्णहरू यहाँ कर्कश वर्णहरू लाग्छन्। जोशिला वर्णहरूको प्रयोग हुने गर्दछ। यसका वर्णहरू ट, ठ, ड, ढ, छ, त्र, ज्ञ जस्ता वर्णहरूको प्रयोगमा आएका हुन्छन्। यी कर्कश वर्णहरू हुन्, यो ओज गुणमा रहने गर्दछ। प्रसाद गुणमा प्रयोग हुने वर्णहरू सुन्ने बित्तिकै अर्थ लाग्ने कर्कश वर्णहरूको प्रयोग नगरिएको प्रसाद गुणमा पर्दछ। साथीहरू, हामीले शब्दार्थमा लाग्ने, शब्दमा लाग्ने, अर्थमा लाग्ने, रसमा लाग्ने, त्यहाँदेखि गुणहरूको बारेमा हामीहरूले चर्चा गर्यौँ। अब हामी काव्य निर्माणमा शैली वा रीतिका बारेमा पनि थोरै जानकारी लिन्छौँ। रीति र शैलीको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। काव्यमा प्रयोग हुने रीति चार प्रकारका मानिएका छन्। चारवटा रीति हुन्छन् काव्यलाई सुहाउने: वैदर्भी, गौडी, पाञ्जाली, लाटीले मगमगाउने। यस्ता नाम भएका हुन्छन्। वैदर्भी, गौडी, पाञ्जाली र लाटी नाम गरेका चारवटा रीतिहरू हुन्छन्। वैदर्भी रीति, वैदर्भी रीतिमा माधुर्य गुण रहन्छ। गौडी रीतिमा समास बहुल ओज गुण रहन्छ। पाञ्जाली रीतिमा माधुर्य गुण व्यञ्जन वर्ण, ओज गुण व्यञ्जन वर्ण हुने गौडीको माध्यम मार्गी भएर ओज गुण र माधुर्य गुणलाई अनुसरण गर्दछ। अब लाटी रीतिमा वैदर्भी र पाञ्जालीको मिश्रण भयो भनेदेखि लाटी रीति उत्पन्न हुन पुग्दछ। अब हामीले अलंकार, रीति, त्यहाँदेखि गुणहरूका बारेमा चर्चा गर्यौँ। अब काव्यमा सबै राम्रा कुरा हुँदाहुँदै पनि नराम्रा कुराहरू पनि, नराम्रा वस्तुहरू पनि प्रयोग हुन पुग्दछन्। रस विच्छेद, काव्यका दोषहरू, काव्यमा दोषहरू पनि रहन्छन्, गुणै मात्रै हुँदैन, दोषहरू पनि हुन्छन्। पदांश पद अर्थमा काव्यको दोष छ भने रसको दोषले काव्य अमिलो तितो नै गने। लज्जा, घृणा र अमंगल काव्यका दोष मान्दछन्। जोगाई लेख है काव्य कविले जति जान्दछन्। काव्यमा रस, गुण, अलंकार, छन्द, रीति, वृत्ति आदि कुराहरू समावेश हुँदा हुँदै पनि यस्ता कुराहरू समावेश हुन पुग्छन्। यसबाट हामीहरूले बचाउन सक्यौँ भनेदेखि काव्य एउटा सुन्दर भएर निस्किन सक्दछ भन्ने कुराहरू। पदमा लाग्ने दोष, पद्यांशमा लाग्ने दोष, वाक्यमा लाग्ने दोष, अर्थमा लाग्ने दोष, रसमा लाग्ने दोषका अतिरिक्त अरू थुप्रै दोषहरू रहेका हुन्छन्। यसका अलावा लज्जा, घृणा र व्याजक आदिमा पनि कविहरूको ध्यान जानु जरुरी हुन्छ। काव्य कस्तो हुनुपर्छ? अब यहाँनिर एउटा कुरो के छ भनेदेखि यो तपाईहरूले विभिन्न परिभाषाहरू काव्यका बारेमा विद्वानहरूले विभिन्न परिभाषाहरू दिएका छन्। झरोस् सारी कम्ती रसिकहरू नाभिसम्म पुगुन्, बढोस् इच्छा हेर्ने स्तन पनि सबै नग्न नबनुन्, रहोस् बाँकी खाली कटी उपरको भाग नपुरी, सकुन पाउजी देख्न प्रतिपल असल नायिका सरी। काव्य त्यस्तो होस् भन्ने कविहरूले इच्छा प्रकट गर्दछन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, यसबाट तपाईहरू कति लाभान्वित हुन सक्नुहुन्छ अर्थात् सक्नुभयो, कति कुराहरू तपाईहरूले बुझ्नुभयो, यहाँनिर मैले बुझाउन नसकेका कुराहरू पनि तपाईहरूले पढेर आफै बुझ्नुहुनेछ, बुझ्न कोसिस गर्नुहुनेछ। यदि तपाईहरूलाई त्यस्तो केही असुविधाहरू अप्ठ्याराहरू परे भनेदेखि तपाईहरूले मसँग अर्थात् छेउमा तपाईहरूले चिनेका कोही विज्ञहरूसँग तपाईहरूले सम्पर्क गरेर पनि यसको समाधान निकाल्न सक्नुहुनेछ। र यस भिडियोलाई तपाईहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथीहरूसम्म पुग्ने माध्यमहरू पनि सिर्जना गरिदिनु हुनेछ। यसलाई एक सेयर र एक लाइक गरिदिनु हुनेछ र समय समयमा यस्ता जानकारीमूलक विषयहरू म प्रस्तुत गर्दै जान्छु। त्यसका लागि तपाईहरूले यो डिल्लीराम आचार्य युट्युबमा गएर च्यानललाई सब्सक्राइब गर्नुभयो भनेदेखि समय समयमा तपाईहरूले जानकारी पाउँदै जानुहुनेछ। हवस् त, आजलाई सबै साथीहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।